दर्शकवृन्द, रवि लामिछानेलाई पैसा दिएको हुनाले लेखजंग थापा उम्मेद्वार भएका रहेछन्। दिपक बोहरा र डिपी अर्यालले करोडौं पैसा लेखजंगसँग मागेको खुलासा आएको छ। आउनुहोस् दर्शकवृन्द, आजको यस भिडियोमा हामी लेखजंग थापाले करोडौं पैसा रवि लामिछानेलाई दिएको खुलासादेखि लिएर दिपक बोहरा र डिपी अर्यालले करोडौं पैसा कहाँनिर मागे, कसरी मागे, के का लागि मागेका रहेछन् भन्ने कुरा हामी स्पष्ट बताउँछौँ। आउनुहोस् दर्शकवृन्द, तपाईँका भनाइहरू तल कमेन्ट बक्समा लेखिदिनु होला। भिडियोलाई सुरु गरौँ। दर्शकवृन्द, रवि लामिछानेलाई पैसा दिएर लेखजंग थापा उम्मेद्वार भएको कुरा अहिले जताततातर्फ खुलासा भइसकेको छ। लेखजंग थापाले करोडौं पैसाको बार्गेनिङ गरेका रहेछन्। जसरी भए पनि रूपन्देही 3 मा म नै उम्मेदवार हुनुपर्छ, मलाई नै उम्मेदवार बनाउनु पर्छ र मलाई सांसद बनाउने जिम्मा तपाईँको, तर तपाईँले म करोडौं पैसा र जति भने त्यति पैसा म तपाईँले दिन्छु भनेर दिपक बोहरा र डिपी अर्याललाई भनेको रहेछ भन्ने कुरा अहिले शून्यमा आएको छ। निकट स्रोतका अनुसार अहिले दिपक बोहरा र डिपी अर्यालले हामी तपाईँले नै उम्मेदवार बनाइदिन्छौँ र हामी रूपन्देही 3 मा तपाईँले नै उठाल्छौँ र तपाईँलाई उम्मेदवार बनाएर सांसद बनाउने जिम्मा हाम्रो भयो र तपाईँले हामीलाई थोरै भए पनि अलिकति आम्दानीमा अलिकति पैसा दिनु न भनिसकेपछि लेखजंग थापाले पनि हुन्छ म दिन्छु, मलाई जसरी भए पनि उम्मेदवार बन्नु छ, मैले उम्मेदवार पाउनु छ, उम्मेदवार मैले हुनु छ भनेर पनि लेखजंग थापाले सिधै पैसाको डिल गरे र बाध्यताले अहिले डिपी अर्याल र दिपक बोहरा सोनी वाग्लेले बाध्यताले अहिले लेखजंग थापालाई उम्मेदवार बनाएको रहेछ भन्ने खुलासा आएको छ। किनभने दर्शकबिन, यता सुलभ खरेल एउटा पार्टीमा सुलभ खरेल जस्तो नेता हुँदा हुँदै पनि लेखजंग भन्दा पनि अलि परिपक्व थिए, अलि जनताहरूसँग आकर्षण गर्ने शैलीहरू अलि राम्रो थियो, एट्र्याक्टिभ हुने शैली राम्रो थियो, जनताहरूसँग संवाद गर्ने शैली नर्मल थियो, एकदमै जनता फ्रेन्डली थियो, एउटा आवाज पनि एउटा भनौँ न जोस जागर पनि दृढ र नीति नियम बुझेको व्यक्ति, उनले अझ योग्यता पनि राम्रो थियो। योग्य हुँदाहुँदै पनि सुलभ खरेल योग्य हुँदाहुँदै पनि लेखजंग थापालाई बहुविवाहको मुद्दा लागिरहेको छ, बहुविवाहको मुद्दा लाग्छ पछि गएर दुईटा श्रीमती छन् भन्ने बुझ्दा बुझ्दै पनि अहिले उनैलाई रूपन्देही 3 को उम्मेदवार बनाउँदा अहिले यसै विषयमा घुस खाएको रहेछ भन्ने कुरा स्पष्ट बुझिएको छ। म भन्छु दर्शकबिन, अहिले रविलाई पैसा दिएको लेखेको छ, यसले के भनेको होला, यसले कसरी माग्छ रवि लामिछाने जेलमा पैसा भनेको होला। तर रवि लामिछानेका कुनै पनि पार्टीका नेताहरूले, कुनै पनि पार्टीका नेता कर्मचारीहरूले, पार्टीका कुनै पनि सदस्यले यदि कसैसँग बेकसुर बेफजुल एउटा घुस तरिकाले भ्रष्टाचार गरेर कसैसँग घुस माग्छ भने त्यो भनेकै रवि लामिछानेको बदनाम हुनु हो। त्यो राष्ट्रभित्रका कुनै पनि व्यक्तिले पैसा माग्छ भने रवि लामिछानेले मागेकै सरह हुन्छ। किनभने रवि लामिछानेले जन्माएको पार्टी हो, रवि लामिछानेले उत्पन्न गरेको पार्टी हो, रवि राष्ट्रिय स्वतन्त्र पार्टीका पिता भनेकै, भगवान भनेकै, बुवा भनेकै, बाबा भनेकै सबै थोक रवि लामिछाने हुन्। त्यसैले रवि लामिछाने बदनाम हुन्छ, त्यसैले रवि लामिछानेले पैसा मागेका हुन्। यदि सोनी वाग्ले र दिपक बोहराले मागेका रहेछन् भने साँच्चै पनि मागेको खुलासा आएको छ। यता युवराज सफलले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै के भनेका छन् भने सुलभ खरेल योग्य हुँदाहुँदै पनि उम्मेदवारमा सिफारिस गरिएन, तर एक आइआइबीका स्रोतले पाएको सूचना अनुसार भन्छ कि डाक्टर लेखजंग थापाले उपसभापति डिपी अर्याल र सचिवालयका सदस्य दिपक बोहरा लगायतले राम्रै आम्दानी गराएको हुनाले डिपी अर्याल र सचिवालयका सदस्य दिपक बोहरालाई राम्रै पैसा दिएको हुनाले बाध्यताले पनि अहिले लेखजंग थापालाई उम्मेदवारी बनायो, उम्मेदवार घोषणा गर्यो, रूपन्देही 3 को लागि लेखजंग थापालाई चुनायो भनेर अहिले निकै आलोचना भइरहेको छ।
दर्शकबिन, अहिले यो साँचो रहेछ कि भन्ने पनि कतिपय लागिरहेको छ। यो कुरा साँचो हो कि डिपी अर्याल र दीपक बोहराले करोडौं पैसा मागेको हो कि लेखजङसँग करोडौं पैसा मागेको हो कि भन्ने कुरा साँचो साँचोतर्फ लागिरहेको छ। किनभने एक कारणले जसरी एक कारणले लेखजङको श्रीमती दुईटा छन् भन्दा भन्दै पनि, छन् भन्दा भन्दै जान्दा जान्दै पनि, दुईटा छन् जान्दा जान्दै पनि र बहुविवाहको मुद्दा फेरि पछि गएर लाग्छ, त्यो पनि बुझिसक्दा पनि किन लेखजङलाई नै उम्मेदवार बनाइयो? ती 9 जना मध्ये सुलभ खरेल पनि जनताले रुचाएका नेताहरू थिए। सामाजिक सञ्जालदेखि लिएर अन्यमा धेरैले रुचाएका नेतामध्ये एक नेता पनि सुलभ खरेल योग्य पनि थिए। किन सुलभ खरेलले बनाएन, किन सुलभ खरेललाई उठाएन? तर सुलभ खरेललाई पनि नउठाउँदाखेरि काहीँ न काहीँ दाल में कुछ काला है भने जस्तै यता पनि दाल में कुछ काला है। किनभने यता पनि कुनै न कुनै पैसा कारोबार भएको रहेछ पो लेखजङ थापा उम्मेदवार भएका रहेछन् भन्ने कुरा स्पष्ट बुझ्न सकिन्छ। जब लेखजङ थापा उम्मेदवारको घोषणा गरे, राष्ट्रिय स्वतन्त्र पार्टीले अस्ति मात्रै लेखजङ थापा रूपन्देही 3 का लागि उम्मेदवारी घोषणा गरेका थिए, तब 8 जना मध्ये एकजना सुलभ खरेल पनि त्यहाँ थिए र सुलभ खरेलको आँखाभरि आँसु थियो, उनी रुँदै थिए, उनी आँखाभरि आफ्ना आँसुहरू पुछ्दै थिए, सुलभ खरेल रुँदै थिए दर्शकवृन्द। किनभने जनताहरूले त्यति धेरै माया गरेको, त्यति धेरै विश्वास गरेको, त्यति धेरै माया गरेर त्यति धेरै हुटुटी बोकेको, अब आउने म सांसद भइसकेपछि रूपन्देही 3बाट जितिसकेपछि म यो देशको नीति नियम व्यवस्था फेर्छु भनेर लागि परिरहेका सुलभ खरेल र योग्य व्यक्ति हुँदाहुँदै पनि कुनै पनि पछाडि कुनै पनि मुद्दा लगाउनु खोजे पनि मुद्दा नभएको मान्छे पनि व्यक्तिलाई पनि यदि उम्मेदवार दिँदैन भने आखिर त्यो लेखजङ थापाको पछाडि मुद्दा हुँदै पनि लगाउन खोज्ने मुद्दाहरू धेरै छन् लेखजङ थापाका, तर त्यति मुद्दा हुँदै हुँदा पनि आखिर किन के कारणले उम्मेदवारी घोषणा गर्यो, उम्मेदवार बनायो लेखजङ थापालाई भन्ने कुरा अहिले निकै आलोचनामा बनिरहेको छ। आलोचनामाथि आलोचना भइरहेको छ। अहिले सुलभ खरेल रुँदै थिए त्यो दिन, रोएको सबैले भावुक बनायो। अझै पनि लेखजङ थापालाई हटाएर सुलभ खरेललाई हेर्न चाहने व्यक्तिहरू धेरै छन्। सुलभ खरेल धेरै छैन, अब 84मा स्वतन्त्र उम्मेदवार उठे तापनि तपाईँले रूपन्देही कुनै क्षेत्रबाट लड्नुपर्छ, सांसदमा छिर्नै पर्छ 84मा। यदि पार्टीहरूले टिकट नदिए पनि स्वतन्त्रबाट गएर तपाईँ त्यहाँ लड्नुहोस्, स्वतन्त्र उम्मेदवार भएर पनि त्यहाँ लड्नुहोस् र तिनीहरूलाई हराउनुहोस् भन्न चाहन्छु म त। किनभने सुलभ खरेलकी आँसु थियो र उनीहरू लेखजङ थापा विरुद्ध मुद्दा हुँदाहुँदै पनि लेखजङलाई उम्मेदवारी बनाउँदा यहाँ शङ्का लाग्दो कुरा यही नै हो दर्शकवृन्द। युवराज सफलले भने जस्तै दीपक बोहरा र डिपीले करोडौं रकम मागेका रहेछन् भन्ने कुरा यसै शङ्का लागिरहेको छ, उसै शङ्का लागिरहेको छ। यिनीहरूले पैसा माग्नु भनेकै दिव्य अर्याल, सोनी वाग्ले लगायत दीपक बोहराले पैसा माग्नु भनेकै रवि लामिछाने पैसा माग्नु हो, रवि लामिछानेको बेइज्जत हुनु हो, राष्ट्रिय स्वतन्त्र पार्टीको बेइज्जत हुनु हो, राष्ट्रिय स्वतन्त्र पार्टीले तहस नहस गर्नतर्फ यिनीहरू लागि परिरहेका छन् भन्ने बुझ्नु हो दर्शकवृन्द। हवस् त दर्शकवृन्द, हामी छुट्टिन्छौँ, थप अपडेट लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि मलाई बिदा दिनुहोला। आजको विषयमा हामीले रबिलाई पैसा लेखजङ थापा उम्मेदवार दिपक र डिपीले करोडौं रकम मागी सुलभ खरेल रुँदै भन्ने विषयमा चाहिँ चर्चा गऱ्यौँ। हवस् नमस्कार, छुट्टिन्छौँ। हवस् नमस्कार।